मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण दर्शकवृन्द टासी देलेक फ्याफुल्ला, म लोपेन टासी छेपेल हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले चाहिँ यो भिडियो चाहिँ जुन चाहिँ यो हाम्रो नयाँ सालको पात्रो छ, अस्ति अब लो फेरेकोदेखि नै हामीले ग्रहहरू चलेर आयो। ठुलो ठुलो ग्रह चल्नेहरू त चलिहाल्यो, ठुलो ग्रह नचल्नेहरू पनि आयुमा बाधा छ कि छैन, स्वास्थ्यमा बाधा छ कि छैन, त्यस्तो गरेर यो जुन चाहिँ अधिकार पावर सह भन्छ अघि, सह यसपालि हामीलाई बस्छ कि बस्दैन, धन हामीले कमाउँछ कि कमाउँदैन भनेको नि अघि, हाम्रो भाग्य छ कि छैन, अनि सातो हराउँछ कि हराउँदैन, नौ ग्रह त्यस्तो गरेर मृत्यु ग्रह चाहिँ अब चलेको छ कि छैन, यो भिडियोमा त्यो मैले बताउने छु। र मैले योभन्दा अगाडि पनि तीनवटा भिडियो चाहिँ यो विषय लिएर भिडियो बनाएर हालिसकेँ। जम्मा गरेर चाहिँ मैले चारवटा भिडियो हालिसकेँ। सुरुको भिडियो चाहिँ मैले के हालेँ भन्दाखेरि अब यो वर्ष चाहिँ कुन कुन वर्गलाई चाहिँ ठुल्ठुलो ग्रहहरू चलेको छ, लोको ग्रह, सिसेको ग्रह, थुन्सुमको ग्रह, धुन्सुरको ग्रह कुन कुन वर्गलाई चलेको छ भनेर चाहिँ एउटा भिडियो बनाएर हालेँ। त्यसपछि चाहिँ मैले अहिले यो जुन चाहिँ बताउँदैछु त्यही बनाएर हालेँ अघि। सुरुको एक वर्षदेखि लिएर चाहिँ अनि मैले त्यसरी बताउँदै मैले झन्डै तिनवटासम्म हालिसकेँ। 60 वर्षसम्मको चाहिँ मैले हालिसकेको रहेछु, लोले 60 वर्षसम्मको। त्योभन्दा माथिको पनि मैले बताउनु पर्दाखेरि चाहिँ यहाँनिर हजुरले राम्रोसँगले चाहिँ हेर्नुहोला, तपाईँहरूको अब वर्गहरू परेको छ अघि, अनि तपाईँहरूको अनि के अरे अब ठुलो ग्रहहरू परेको छ कि छैन, ठुलो ग्रह परेको छैन भने पनि आयुमा कस्तो रहेछ त, राम्रो छ कि छैन। आयुमा राम्रो छ भने एकदम राम्रो, आयुमा राम्रो छैन भने दुर्घटनाहरू हुनसक्छ, यात्राहरू हामीले गर्नु हुँदैन, टाढो टाढो यात्राहरू हामीले धेरै गर्नु हुँदैन, अनि त्यस्तो कुराहरूमा चाहिँ हामीले जोगिनुपर्छ है। स्वास्थ्यमा राम्रो छैन भने बिरामी हुन्छ, स्वास्थ्यमा राम्रो छ भने बिरामीहरू त्यस्तो हुँदैन है। अनि अब यो जुन चाहिँ हामीले वाङदेल भन्छ, अधिकार पावर पनि भन्छ त्यसलाई अघि सह, यसपालि तपाईँले धन सम्पत्ति कतिको कमाउनुहुन्छ, अब कमाउने छ गभर्मेन्ट जबवाला छ भने पनि तपाईँले कतिको जमाउनुहुन्छ पैसा अघि, त्यो कुरा आउँछ। र अर्को चाहिँ अब भाग्य राम्रो छ भने एकदम राम्रो, तपाईँले सोचेकोहरू पुग्दै जान्छ भने, भाग्यमा राम्रो छैन भने तपाईँले सोचेको पट्टै पुग्दैन। तपाईँले के काम गर्नु सोच्नु भएको छ र तपाईँले कुन चाहिँ चिजमा चाहिँ अब इन्टरभ्यूहरू दिनु लाग्नु भएको छ, इक्जामहरू के अरे स्कुलको इक्जामहरू दिनु लाग्नु भएको छ, त्यसमा चाहिँ हामीलाई गाह्रो हुन्छ। विदेशको लागि हामीले सम्झिनु भएको छ भने त्यो गाह्रो हुन्छ, भाग्य राम्रो छैन भने चाहिँ है। राम्रो छ भने त एकदम राम्रो। सातो हराएको छ भने हामीलाई जिउ भारी हुने, हामीलाई टेन्सन बढी लाग्ने, निन्द्रा बढी लाग्ने, हायहरू आउने है, त्यस्तोहरू हुन्छ। अनि नौ ग्रह मृत्यु ग्रह, अब यो मृत्यु ग्रहहरू चलेको छ भने चाहिँ सपनाहरू एकदम नराम्रो नराम्रो देख्ने हो, त्यस्तोहरू चाहिँ मरेको मान्छेहरू देख्ने त्यस्तोहरू चाहिँ हुने रहेछ। अहिले मैले यहाँनिर चाहिँ त्यो बताउँदै जान्छु, हजुरले चाहिँ आफ्नो आफ्नो के के परेको रहेछ हेर्नुहोला। योभन्दा अगाडि मैले बताइसकेँ, अब झनै झनै लोले 60 वर्षसम्मको मैले बताइसकेको रहेछु। तपाईँहरूको अब छोराछोरीको नाता नातिनीको चाहिँ अब हेर्नुहुन्छ भने त्यो अगाडिको भिडियोमा हेर्नुभयो भने हुन्छ। यहाँनिर मैले बताउनु पर्दाखेरि चाहिँ नेपाली सम्वत 2022 साल 1965, यो चाहिँ अङ्ग्रेजीको है। अब यसमा जन्मेकोहरू चाहिँ सिंह डुल काष्ठाखाम सर्ववर्ग, सर्ववर्गको त अब लो चल्यो नि त अघि, हामीले चाहिँ लोकाक राङकेक भनेर भन्छौँ, लोकाक राङकेक यो दुईवटा शब्दले बोलाउँछ अघि। अनि यो काक र केक भनेको चाहिँ ठुलो ग्रह रहेछ है, यसलाई चाहिँ तपाईँले मान्छे हाल्नुपर्छ, नत्र भए त्यो अब एकदम सम्भव भएन भने बुट्टी लाउनुहोस्। बुट्टी चाहिँ हामीले पूजा गरे तापनि अनिवार्य रूपमा लाउनु भयो भने राम्रो हो। बुट्टी चाहिँ अहिले तपाईँहरूले जहाँबाट हेर्नु हुँदैछ अघि यो भिडियो, दार्जिलिङ, सिक्किम, नेपाल त्यस्तो गरेर विदेशतिरबाट आफ्नो आफ्नो ठाउँमा लामा गुरुहरू हुन्छ, लामा गुरुहरूलाई भन्नुभयो भने उहाँहरूसँग बुट्टीहरू हुन्छ नि त अघि, लामाहरूले असल त बुट्टीहरू यसरी राखेको हुन्छ, हजुरहरूले अब त्यसरी चाहिँ कन्ट्याक्ट गरेर लाउन सक्नुहुन्छ। अनि अब सर्ववर्गलाई त अब लो चलिहाल्यो, ग्रह चलिहाल्यो। र आयुमा हेर्दाखेरि आयुमा पनि अलिक बाधा रहेछ। एउटा चाहिँ ग्रहको पूजा गराउनुहोस् कि, अर्को चाहिँ अनि हामीले छेतर पनि गर्नुपर्छ, आयुको पाठ पढ्ने, छेतर गर्ने। स्वास्थ्यमा पनि अलिक राम्रो छैन, सानोतिनो भए पनि दुख बिमार हुन्छ। आयुमा त्यस्तो ठुलो चाहिँ होइन, तर पनि आयुमा बाधा चाहिँ छ। स्वास्थ्यमा पनि त्यत्तिकै सानोतिनो बिरामी हुने। र तपाईँको चाहिँ के अरे यो वर्षको चाहिँ वाङदेल पनि राम्रो छैन, अर्थात् अधिकार पावर धन सम्पत्ति अलिकति अब कम कमाउने त्यस्तो हुन्छ। भने चाहिँ अब 60 वर्ष पुगिसकेको मान्छेले अब त्यस्तो कमाउने त त्यति सोच्दैन नि त अघि।
तर पनि यहाँनिर हेर्दाखेरि त्यस्तो रहेछ। अनि भाग्यमा हेर्दाखेरि भाग्य चाहिँ राम्रो रहेछ, सातो अलिक हराउने रहेछ। सातो हराएको सिम्टमहरू त मैले बताइसकेँ है। अनि यहाँनिर के अरे नौ ग्रह मृत्यु ग्रहले अलिकति तपाईँलाई प्रभाव पार्ने रहेछ है, अलिकति अप्ठ्यारो पार्छ। 2021 साल 1964मा जन्मेकोहरू चाहिँ काष्ठाखाम गडुल वर्ग, गडुल वर्गको ठुलो ग्रह सकियो, लोको ग्रह सकियो। अब त्यस्तो ठुलो ग्रह छैन। आयुमा कस्तो रहेछ त भन्दाखेरि आयुमा एकदमै राम्रो छ, सुर्ता गर्नुपर्ने छैन। स्वास्थ्यमा सानो तिनो बिरामीहरू हुने त्यस्तो छ, अलिकति राम्रो छैन, धेरै नराम्रो पनि होइन, अलिक नराम्रो छ है। अनि जुन चाहिँ अधिकार पावर सह भन्छ हामीले, त्यो पनि अलिक छैन रहेछ है, धेरै नराम्रो पनि होइन, अलिक छैन तर है। अनि भाग्य एकदमै राम्रो छ, सातो पनि आफूसँगले एकदम राम्रोसँगले बस्छ। अनि नौ ग्रह चलेको छैन, छोरा मान्छे हो भने मृत्यु ग्रह चलेको छैन, छोरी मान्छे हो भने मृत्यु ग्रह चलेको रहेछ, चल्ने रहेछ अब है। अब नयाँ सुरु भयो, यो वर्षभरि चल्छ, धेरै वर्षसम्म चल्ने होइन, यो वर्षभरिको यो चाहिँ है, वर्षभरि त्यसरी चलेको हुन्छ। वर्ष सक्ने बित्तिकै फेरि अर्को फेरेर आउँछ। 2020 साल नेपाली है, 2020 साल 1963मा जन्मेकोहरू चाहिँ छु यु अनि पानीखाम खराय वर्ग रहेछ, बिरालो पनि भन्छ है। यो खराय वर्गहरूको त ठुलो ग्रह त छैन, अब नेक्स्ट इयर मात्र आउँछ है। अनि यहाँनिर आयुमा हेर्दाखेरि एकदम माध्यममा छ, राम्रो पनि होइन नराम्रो पनि होइन, माध्यममा छ। अनि यो जुन चाहिँ स्वास्थ्य छ नि, स्वास्थ्यमा चाहिँ बिल्कुल पनि राम्रो छैन, अब ठुलो दुख बिमारहरू हुनसक्छ। अनि जुन चाहिँ अब अधिकार पावर सह छ त्यो पनि माध्यममा रहेछ, राम्रो पनि होइन नराम्रो पनि होइन, भाग्य छ तर बिल्कुल पनि छैन। अनि यो सातो माध्यममा रहने रहेछ, एकदम हराउने पनि होइन, आफूसँगले एकदम राम्रोसँगले बस्ने पनि होइन, माध्यममा चाहिँ रहन्छ। नौ ग्रह चलेको छ अनि मृत्यु ग्रह चलेको छैन। 2019 नेपाली साल अनि 1962मा जन्मेकोहरू चाहिँ छु ताक पानीखाम बाघ वर्ग रहेछ। बाघ वर्गलाई यसपालि कुन चाहिँ ग्रह भन्दाखेरि सिसे अर्थात् चतुर्घात ग्रह चाहिँ बाघ वर्गलाई चलेको छ यसपालि। अब यो वर्षभरिलाई चल्ने हो नि त। अनि के अरे यस्तो ग्रहहरू चलेको बेलामा चाहिँ कुनै वर्गको पनि होस्, ग्रहहरू चलेको बेलामा यात्राहरू धेरै नगर्ने है, हामीले चाहिँ झगडातिर त्यति नपर्ने, त्यस्तोहरू चाहिँ हामीले गर्नुपर्छ। यसो अब सोतकतिर पनि अलिकति टाढो रहनु पर्यो, मान्छे मरेकोतिर जाँदाखेरि पनि अलिकति आफू अलिकति सेफ हुनु पर्यो है, त्यस्तोतिर नजानु भनेर भन्छ नि त। अनि बाघ वर्गलाई अब सिसीको ग्रह त चल्यो, आयुमा हेर्दाखेरि आयुमा माध्यममा रहेछ, त्यस्तो अब त्यस्तो सुर्ता गर्नुपर्ने छैन। अनि जुन चाहिँ यो के अरे यो स्वास्थ्य छ, स्वास्थ्यमा चाहिँ राम्रो छैन, बिल्कुलै राम्रो छैन रहेछ, दुख बिमारहरू हुने त्यस्तो देखाएको छ है। अनि यो सह त्यो माध्यममा रहेछ, भाग्य पनि माध्यममा छ, सातु पनि माध्यममा, नौ ग्रह चलेको रहेछ फेरि है, सिसे पनि चल्यो, नौ ग्रह पनि चल्यो। अनि मृत्यु ग्रह छैन। 2018 साल 1961मा जन्मेकोहरू चाहिँ चक लङ अनि फलामखाम अनि गाई वर्ग, गाई वर्गलाई थुन्सुमको ग्रह छ, त्यो अनुकूल ग्रह छ है। अनि यो ग्रहहरू चाहिँ ठुलो ग्रह हो फेरि है, मैले त्यसरी अब तपाईँहरूलाई बताउनु पऱ्यो नि त, यो मैले सानोमा छोटो छोटो भन्दा बताउँदाखेरि पनि तपाईँहरूलाई यसमा धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। आयुमा हेर्दाखेरि आयुमा एकदम राम्रो छ, स्वास्थ्यमा पनि एकदम राम्रो रहेछ, सह पनि एकदम राम्रो छ, भाग्य पनि राम्रो छ। तपाईँको यो जुन चाहिँ सातो पनि राम्रोसँगले आफूसँग बसेको छ, नौ ग्रह पनि चलेको रहेछ फेरि है, जुन चाहिँ अब थुन्सुमको ग्रह पनि चल्यो, नौ ग्रह पनि चलेको रहेछ। अनि मृत्यु ग्रह चलेको छैन। यस तपाईँको कुलमला हेर्दाखेरि चाहिँ तपाईँलाई ग्रह चाहिँ अब ठुलो चलेको छ। नेपाली 2017 साल 1960मा जन्मेकोहरू चाहिँ चक जिवा है, फलाम मुसावर्ग, मुसावर्गको ग्रह सकियो, भर्खरै सकियो, 2 वर्ष ग्रह थियो सकियो। आयुमा हेर्दाखेरि आयुमा राम्रो छ, स्वास्थ्यमा पनि राम्रो रहेछ, यो जुन चाहिँ अधिकार पावर पनि एकदम राम्रो रहेछ, के अरे यो भाग्य पनि एकदम राम्रो छ, अनि सातो पनि एकदम राम्रोसँगले बस्छ आफूसँग, नौ ग्रह पनि छैन, मृत्यु ग्रह पनि चलेको छैन। सबै हेर्दाखेरि तपाईँको सबै राम्रो छ है, सबै राम्रो हुनु पनि अलिक राम्रो हुँदैन भनेर भन्छ है। तपाईँहरूले यसो बुट्टीहरू लाउनुहोस् है त। 2016 साल 1959मा जन्मेकोहरू चाहिँ साफाक माटो खाम अनि सुँगुर वर्ग, सुँगुर वर्गको धुन्सुर अर्थात् अनि सप्तकोणी ग्रह चाहिँ चल्यो। 7.5को ग्रह भनेर चाहिँ बुझ्नुहोस् तपाईँले है, सप्तकोणी ग्रह भनेको बुझेन भने। अनि ठुलो ग्रह चलेको छ। अघि मैले भनिहालेँ यात्राहरू धेरै नगर्नुहोस्, अलिक जोगेर बस्नु, जेमा पनि हामी जोगिनुपर्छ, बोल्नु ओर्नुमा पनि जोगिनु पऱ्यो नि त, खानपिनदेखि लिएर सबमा जोगिनु पऱ्यो नि है। यस्तो बेलामा त अनि हामीलाई रोग लाग्ने, यस्तो कुराहरू चलेको बेलामा हामीलाई दुर्घटनाहरू हुने है, यस्तो ग्रह चलेको बेलामा हामी झैँ झगडामा पर्ने, त्यो यस्तो बेलामा त हो नि। आयुमा हेर्दाखेरि एकदम राम्रो छ, स्वास्थ्यमा मध्यममा छ, अनि सह बिल्कुलै छैन, भाग्य पनि बिल्कुलै छैन यो वर्षभरिलाई। अघि सातो आफूसँग राम्रोसँगले बस्ने रहेछ, नौ ग्रह र मृत्यु ग्रह छैन। 2015 साल 1958मा जन्मेकोहरू चाहिँ साखी माटो कुकुर वर्ग, कुकुर वर्गको ठुलो ग्रह सकियो है, यो जुन चाहिँ धुन्सुरको ग्रह सकियो। आयुमा हेर्दाखेरि आयुमा एकदम राम्रो छ, अनि जुन चाहिँ यो स्वास्थ्य माध्यममा रहेछ, सह चाहिँ बिल्कुलै छैन यो वर्षमा। अनि भाग्य माध्यममा रहेछ, सातो आफूसँगले राम्रोसँगले बस्छ है, राम्रोसँगले हुन्छ, नौ ग्रह मृत्यु ग्रह छैन। 2014 साल नेपाली 1957मा जन्मेकोहरू चाहिँ अनि मे झा अग्नि चरावर्ग, चरावर्गलाई थुन्सुनको ग्रह छ, त्रि अनुकूल ग्रह छ, ग्रह पनि छ त्यही माथि। अनि जुन चाहिँ आयुमा पनि ठुलो बाधा रहेछ, यात्राहरू धेरै गर्नु हुँदैन है, घटनाहरू ठुलो ठुलो घटनाहरू हुनसक्छ है, ज्यान जाने घटनाहरू पनि हुनसक्छ। अब जोगिनुपर्छ यस्तो बेलामा। अब पूजाहरू गरिहाल्नुहोस्, ग्रहको पूजाहरू गरिहाल्नुहोस्, बुट्टीहरू लाउनुहोस्, यात्राहरू धेरै नगर्नुहोस्। स्वास्थ्यमा पनि अलिक राम्रो छैन, सानोतिनो भए पनि दुख बिमार हुनसक्छ। अनि अधिकार पावर चाहिँ एकदमै राम्रो छ फेरि है, सह भन्छ नि हामीले, त्यो चाहिँ एकदम राम्रो छ, भाग्य पनि राम्रो रहेछ। अनि यो जुन चाहिँ सातो पनि पुरा हराउने रहेछ है, आफूलाई एकदमै अब टेन्सन बढी लाग्ने, जिउ भारी हुने, डर लाग्ने त्यसो चाहिँ हुन्छ। नौ ग्रह पनि चलेको रहेछ लु है, अनि मृत्यु ग्रह छैन। अब तपाईँले चाहिँ पूजा पनि गरिहाल्नु पऱ्यो, बुट्टी पनि लाउनु पऱ्यो तपाईँहरूले चाहिँ यो वर्गकोहरूले चाहिँ। नेपाली 2013 साल 1956मा जन्मेकोहरू चाहिँ मे टे अग्नि बाँदर वर्ग, बाँदर वर्गलाई शिष्य ग्रह छ, बिरामीहरू हुन्छ अघि। अनि अर्को चाहिँ यहाँनिर हेर्दाखेरि आयुमा पनि ठुलो बाधा रहेछ है। अब आयुको पूजा गराउनुहोस्, क्षेत्र गराउनुहोस्, अब यो ग्रह मोचनी पूजा त गर्नु परिगयो है। अनि बुट्टीहरू अनिवार्य रूपमा लाउनुहोस् यहाँनिर। अनि स्वास्थ्यमा हेर्दाखेरि स्वास्थ्यमा पनि अलिक राम्रो छैन, अनि सह एकदमै राम्रो छ फेरि है, अनि भाग्य पनि राम्रो रहेछ, तपाईँले सोचेको जस्तो सायद हुन्छ, तर ग्रहले गर्दाखेरि जुन चाहिँ अब शिष्यको ग्रह छ त्यसले गर्दाखेरि अलिक भएन भने भएन, नत्र भए भाग्य एकदम राम्रो छ। सातो हराउने रहेछ, मृत्यु ग्रह छैन। छोरा मान्छे हो भने नौ ग्रह चलेको छैन, छोरा मान्छे हो भने मृत्यु ग्रह चलेको छ, छोरी मान्छे हो भने चलेको छैन। नेपाली 2012 साल 1955मा जन्मेकोहरू चाहिँ सिंह लुक काष्ठ भेडा वर्ग, भेडा वर्गको पनि ठुलो ग्रह सकियो। आयुमा एकदम राम्रो छ, स्वास्थ्यमा बिल्कुल राम्रो छैन रहेछ फेरि। अघि हामीले खानपिनहरूमा जोगिनुपर्छ। यसमा चाहिँ के लाउने हो भन्दाखेरि बुट्टी 5 in 1 को बुट्टी लाउने हो। आयुमा, स्वास्थ्यमा, के अरे यो जुन चाहिँ अधिकार, पावर, भाग्य, सह, यो पाँचवटाको एकैचोटि हालेर बनाएको बुट्टी हुन्छ। अरूले ठुल्ठुलो ग्रह नपर्नेहरूले चाहिँ यो बुट्टी चाहिँ अनिवार्य रूपमा लाउनु भयो भने राम्रो हुन्छ अघि। अनि सह अलिक छैन रहेछ, भाग्य पनि बिल्कुलै छैन भाग्य, अनि सातो माध्यममा रहन्छ, नौ ग्रह मृत्यु ग्रह छैन। 2011 साल 1954मा जन्मेकोहरू चाहिँ सिंह ता काष्ठ अनि घोडा वर्ग रहेछ। घोडा वर्गको पनि त्यस्तो ठुलो ग्रह छैन, तर आयुमा ग्रह चाहिँ रहेछ। ठुलो ग्रह नभए पनि आयुमा ग्रह छ, चोटपटकहरू लाग्ने त्यस्तो ग्रह चाहिँ छ। अनि यो जुन चाहिँ स्वास्थ्यमा पनि बिल्कुल राम्रो छैन, अब ठुलो ठुलो अब बिमारहरू पनि हुनसक्छ। अनि यो जुन चाहिँ के अरे हाम्रो सह छ, सह पनि अलिक छैन भनेको जस्तो पैसा रुपियाँ कमाउनु नसक्ला, अब कमाइरह्यो भने पनि जमाउनु नसक्ला। भाग्य माध्यममा रहेछ, सातो अलिक हराउने रहेछ। अनि नौ ग्रह चलेको छ, मृत्यु ग्रह चलेको छैन। 2010 साल 1953मा जन्मेकोले चाहिँ चुटुल पानी सर्ववर्ग, सर्ववर्गको त अघि मैले सुरुमा पनि बताएँ, लो चल्यो। अनि तीमाथि आयुमा पनि अलिक बाधा रहेछ, तर स्वास्थ्यमा चाहिँ एकदम राम्रो छ। अनि यो जुन चाहिँ सह छ, सह माध्यममा छ।
भाग्य राम्रो रहेछ। अनि सातो अलिक हराउने रहेछ। नौ ग्रह चाहिँ चलेको छ अघि, मृत्यु ग्रह चाहिँ चलेको छैन भनौँ। 2009 साल 1952मा जन्मेकोहरू चाहिँ छु ढुक पानी अनि गडुल वर्ग, गडुल वर्गको अब ग्रह सकियो। अनि आयुमा एकदम राम्रो छ, स्वास्थ्यमा पनि राम्रो छ, अधिकार पावर सह मध्यममा छ, अनि भाग्य एकदम राम्रो छ, सोचेकोहरू सायद राम्रोसँगले पुग्छ अघि, सातो आफूसँगले राम्रोसँगले बस्ने रहेछ। अनि यो जुन चाहिँ नौ ग्रह मृत्यु ग्रह छैन। 2008 साल 1951मा जन्मेकोहरू चाहिँ च्याक यो फलाम खरायो वर्ग, खरायो वर्गको पनि ठुलो ग्रह छैन। अनि आयुमा मध्यममा छ, अनि स्वास्थ्य पनि मध्यममा छ, एकदम बिरामी हुने त्यस्तो त्यो पनि होइन, अब एकदमै राम्रो हुने त्यस्तो पनि होइन अघि, एकदम मध्यममा छ, सह एकदम राम्रो छ अघि, पैसा रुपियाँहरू अब आउँछ पनि अनि जमाउनु पनि सक्छ भनौँ न। भाग्य चाहिँ बिल्कुलै छैन रहेछ, फेरि आफूले सोचेको जस्तो पुग्दैन, सातो मध्यममा हुने रहेछ। अनि यो जुन चाहिँ मृत्यु ग्रह, सानो मृत्यु ग्रह चाहिँ चलेको रहेछ अघि, नौ ग्रह चाहिँ छैन। 2007 साल 1950मा जन्मेकोहरू चाहिँ चक तक फलाम बाघवर्ग, बाघवर्गहरूलाई त अब सिसेको ग्रह चलेको छ है। अनि अर्को चाहिँ अब आयुमा हेर्दाखेरि आयुमा मध्यममा छ, स्वास्थ्यमा पनि मध्यममा छ, अनि वाङदेल सह एकदमै अब राम्रो छ, अनि यो भाग्य मध्यममा छ, सातु मध्यममा छ। अनि यो जुन चाहिँ नौ ग्रह छैन, छोरा मान्छे हो भने मृत्यु ग्रह छैन, छोरी मान्छे हो भने चाहिँ मृत्यु ग्रहले छुने रहेछ। 2006 साल अनि 1949मा जन्मेकोहरू चाहिँ सालाङ माटो गाई वर्ग, थुन्सुमको ग्रह छ, त्रिअनुकूल ग्रह छ, आयुमा एकदम राम्रो छ, स्वास्थ्यमा राम्रो छैन, अलिक राम्रो छैन, सानोतिनो अब दुख बिमार हुनसक्छ। अनि सह बिल्कुलै छैन, भाग्य राम्रै छ, सह आफूसँग राम्रैसँगले बस्छ, नौ ग्रह मृत्यु ग्रह छैन। तर अब यो जुन चाहिँ थुन्सुमको ग्रह त्यो चाहिँ छ अघि, ग्रहहरू काट्नुपर्छ। 2005 साल 1948मा जन्मेकोले चाहिँ सात जिवा अनि माटोकाम मुसावर्ग, मुसावर्गलाई ग्रह छैन, ठुलो ग्रह छैन, आयुमा राम्रो छ है, आयुमा त्यस्तो कुनै अब दोषहरू छैन। अनि स्वास्थ्यमा चाहिँ अलिकति दोष रहेछ अघि, सानोतिनो भयो भने बिरामीहरू हुन सक्ने दोष रहेछ। अनि जुन चाहिँ सह छ, सह बिल्कुल पनि छैन, भाग्य एकदम राम्रो रहेछ फेरि। अनि सातो पनि राम्रोसँगले बस्छ, नौ ग्रह छैन, छोरा मान्छे हो भने मृत्यु ग्रह छैन, छोरी मान्छे हो भने मृत्यु ग्रहले अलिक छुने रहेछ है, मरेको मान्छेहरू त्यस्तोहरू सपनामा देख्नेहरू हुन्छ। 2004 साल 1947मा जन्मेकोहरू चाहिँ मे फाक अग्नि सुँगुर वर्ग, सुँगुर वर्गको अब धुन्सुर अनि सप्तकोणी ग्रह चलेको छ कि ठुलो ग्रहहरू चलेको छ। अनि आयुमा राम्रै छ, स्वास्थ्यमा पनि एकदम राम्रो रहेछ, अनि सह पनि एकदम राम्रो छ, भाग्य बिल्कुलै छैन रहेछ, तर है भाग्य चाहिँ छैन। अनि अब त्यही माथि उयो त चलेको छँदैछ अघि, सप्तकोणी ग्रह त चलेको छँदैछ, सातो आफूसँगले राम्रोसँगले बस्छ, नौ ग्रह मृत्यु ग्रह चलेको छैन। 2003 साल 1946मा जन्मेकोहरू चाहिँ मेखी अग्नि कुकुर वर्ग, आगोखाम कुकुर वर्ग, अघि कुकुर वर्गको ठुलो ग्रह सकियो, आयुमा एकदम राम्रो छ, स्वास्थ्यमा पनि राम्रो छ, अनि यो जुन चाहिँ सह छ नि त्यो पनि एकदम राम्रो रहेछ, सह आफूसँग एकदम राम्रोसँगले बस्छ। अनि यो जुन चाहिँ भाग्य छ मध्यममा छ है, अनि सातो एकदम राम्रोसँगले बस्ने रहेछ, नौ ग्रह चलेको छैन। छोरा मान्छे हो भने मृत्यु ग्रहले अलिकति छुने रहेछ अघि, अब सपनाहरू नराम्रो नराम्रो देख्ने त हो नि, मरेको मान्छेहरू देख्ने त हो नि अघि। अनि छोरी मान्छे हो भने त्यो पनि चलेको छैन। अब लगभग मैले कतिवटा बताएछु भन्दाखेरि झनै झनै 20वटा जस्तो बताएछ अघि। अनि अब यो लोले गर्दाखेरि 80 वर्ष पुगेकोसम्म बताएँ। अब योभन्दा माथिको जुन चाहिँ अब 90 100 वर्ष, 100 वर्षसम्म त नबताए पनि हुन्छ होला कि 90 वर्षसम्म बताउँदाखेरि ठिकै हुने रहेछ। अब यो भिडियोमा यति नै भन्नु पर्ला। हजुरले भिडियो चाहिँ अनि पहिलाको भिडियोहरू पनि हेरेर चाहिँ आफ्नो अब छोराछोरीको अथवा आफ्नो अघि के परेको रहेछ, कसो परेको रहेछ, वर्षभरि यही हो, यो बाहेक अरू केही पनि होइन। तपाईँले जहाँ गएर हेर्नुभयो भने पनि तपाईँहरूलाई अलि लामो समय लिएर मजाले बताइदिन्छ, तर मैले तपाईँहरूलाई छोटो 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 गरेर भए पनि मेन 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 चाहिँ तपाईँहरूलाई बताइदिएँ मैले। हजुरले भिडियोलाई राम्रो लाग्यो भने लाइकहरू गर्नुहोला अनि कमेन्ट पनि गर्न सक्नुहुन्छ। नयाँहरू जोडिनु हुँदैछ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेबेल बिदा चाहेँ। हस्त धन्यवाद।